भगवानको पालामा नि हुन्थ्यो क्यारे जाँड त, देउताले दिएको प्रसाद भन त कसले छाड्छ। मैले रक्सी चुरोट खान बच्चादेखि सिक्या, बाउले थपाएर मर्ने गरी पिट्या, म त बाउसँगै झगडा गरी घरबाट हिँड्या। स्कुल छिट्टै छुट्टी हुँदा हामी घुम्न गएको, मेरो अघि केटाहरूले चुरोट झिकी खाएको, तिनीहरूको सामुमा अक्कबक्क भएको, ओए त्यसले पनि खा भनी मलाई थर्काएको। सङ्घर्षको बाटोमा कति बाधा अर्छन्, सोझो देख्यो भने यहाँ सबले बिल्ला गर्छन्। धनीका छोराछोरी बोर्डिङ स्कुल पढ्छन्, तर गरिबका बच्चाहरू फुल्नै नपाई झर्छन्। यहाँ प्रथम हुन पनि पैसाको सवाल छ, सोझा साझा देख्यो भने सबले नकार्छ, साथ दिनु त कहाँ कहाँ उल्टै लखार्छ। मिडियामा कल गरेँ, हेलो हेलो दाई, म अलि बिजी छु, छिटो भन भाइ, सकेसम्म गर्नेछु तिम्रो भलाइ। दाई दाई मेरो कलाकार बन्ने रहर छ, मेरो घर गाउँमा हो होइन सहर त, म भित्र उर्वर जमिन निकै बन्जर छ, अब यसलाई सिँचाइ गर्न चाहियो नहर त होइन। तिमी जस्तो कैयौँले साथ सहयोग माग्छ, हुन्छ हुन्छ भाइ तर चिया खर्च लाग्छ होइन, छैन अब कहाँबाट लाग्नु होइन, त्यति हो।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आजको कार्यक्रम अलिकति विशेष छ, धेरै युवा साथीहरूलाई मनपर्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। हुन त यो फरक विधा हो, फरक धार हो, त्यसकारण धेरै साथीहरूले यो हाम्रो सब्सक्राइबर गर्ने, हाम्रो च्यानल हेर्ने धेरै साथीहरूलाई यो विधा नयाँ हुनसक्छ, किनकि अलिकति लोक दोहोरी अनि विभिन्न समसामयिक विषयका इस्युहरूमा हामीले रिपोर्ट अनि इन्टरभ्यूहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त आज चाहिँ अलिकति यो र्‍याप हैन, र्‍याप भने पछाडि युवा साथीहरू अलिकति बढी आकर्षित हुने गर्नुहुन्छ बढी। हुन त कोही कोही अलिकति उमेर ढल्केकाहरूलाई पनि मनपर्छ, किनकि यो पनि एउटा सङ्गीतको एउटा विधा हो। त्यसकारण एकजना पछिल्लो समय एउटा नयाँ जोस, नयाँ जाँगर अनि यो र्‍यापतिर चाहिँ प्रवेश गर्नुभएको छ। यतैतिरको हुनुहुन्छ, पर्वतको। हामी पोखरामा छौँ, नजिक छ पर्वत चाहिँ पोखराबाट। पर्वतीले छिटो काठमाडौँमा उहाँको चर्चा अलिकति बढी छ, किनकि केही अनलाइन सञ्चार माध्यमहरूमा, युट्युबहरूमा चाहिँ उहाँका र्‍याप सुनेर उहाँको फलोवरहरू बढिरहेको छ। उहाँको आफ्नो युट्युब च्यानल पनि छ, गौरव शर्मा हो उहाँको नाम। रेड क्याप भने पछाडि धेरैले चिन्छन् र उहाँले चाहिँ यो र्‍यापमा चाहिँ अब एउटा प्रयास गरिरहनु भएको छ, गीत पनि निकाल्ने योजना छ भन्दै हुनुहुन्थ्यो। पोखरा आउनु भएको छ, त्यो सन्दर्भमा हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत छ।
हजुर धन्यवाद।
अनि कति वर्ष हुनुभयो?
म अहिले 18।
18 वर्ष है। अनि यो र्‍यापहरू दोहोरी हुन्छन्, पर्वततिर त अलिकति बढी दोहोरी गाउने हुन्थ्यो, तपाईँ कसरी यो र्‍यापतिर प्रवेश गर्नुभयो?
अब एक्चुअली पर्वततिर दोहोरी हुन्छ होइन, म गाउँमा बस्दाखेरि नै ऱ्यापहरू चाहिँ सुन्थेँ होइन। पर्वततिर हुन्छ, उता लोकभाकाहरू गुन्जिन्छन्, तर पनि अब हुन्छ नि आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा। म दाईहरूले सुन्दाखेरि सुरु सुरुमा सुनिरहेको थिएँ होइन, त्यस्तै भयो बिस्तारै। अनि काठमाडौँ आएँ, काठमाडौँ आए पछाडि अब फिल हुन थाल्यो, म पनि लेख्छु है भन्ने कुरा लाग्यो होइन। अब कस्तो भन्दाखेरि अब यहाँनिर बसेर के आफ्नो भावना पोख्न सकिँदो रहेछ है। अब हुन्छ नि, अब कविता यो पनि एउटा कविता विधा जस्तै हो होइन। अब कवितालाई चाहिँ अलिक छोटो अंशमा टुक्राउनु पर्छ भने अब यसलाई चाहिँ अलि लामो तरिकाले आफ्नो मनको कुराहरू सब खोलेर लेख्न पाइने होइन, यथार्थहरू पोख्न पाइने। अब खास यो हिपहप भनेको नै एउटा यथार्थ पोख्ने एउटा माध्यम हो होइन। अब त्यो भन्छु मैले। अब कसरी लाग्यो भन्दा मलाई एउटा इन्ट्रेस्ट भयो होइन, यहाँनिरबाट आफ्नो भावनाहरू व्यक्त गर्ने एउटा माध्यमको रूपमा मैले यसलाई लिएँ होइन। त्यही हो।
हाँसिहाल्नु रहेछ नि तपाईँ।
यो चाहिँ मेरो त्यस्तै हो, अब हाँस्न त आइहाल्छ नि होइन।
यो घर परिवार साथीहरूले चाहिँ के लिन्छन् यो खास यो विधालाई चाहिँ? जस्तो पर्वतबाट तपाईँले सुरुवात गर्नुभयो होइन, तपाईँको घर नजिकैको अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँको पनि मैले इन्टरभ्यू लिइसकेको छु।
हजुर।
नजिक नजिक रहेछ, चिनजान हो तपाईँहरूको?
एक्चुअली तपाईँले समीरको कुरा गर्नुभयो होला, ऊ मेरो साथी नै हो होइन। अब चिनजान त किन नहुनु, उसको निकनेम चाहिँ मेरिन, अब रियल नेम चाहिँ समीर होइन।
मेरिन रहेछ नि उसको नाम होइन?
त्यही हो चिनजान। अब तपाईँको प्रश्न उठाएअनुसार मैले के भन्न चाहन्छु भने अब यसले साथीहरूले परिवारहरूले के को रूपमा लिनुहुन्छ भन्ने कुरामा चाहिँ अब कोहीले त अब यसलाई होइन अब राम्रै हो गर्नुपर्छ भन्ने टाइपको एउटा इन्सपायर पनि गर्नुहुन्छ, र कोहीले चाहिँ के भन्नुहुन्छ भने अब यो ठिक होइन होइन, अब यो उमेरमा नपढेर त भोलि गरे नि हुन्छ नि, अहिले त पढ, लोकसेवा लड होइन, जापान जा होइन, अमेरिका जा, अब त ट्यालेन्ट छस् पढ्यो भने त यस्तो यस्तो दिनुहुन्छ होइन। अब आफूलाई हुन्छ नि अब जे आइरहेको छ त्यही गर्ने, अब त्यही हो।
भनेपछि यो लोकसेवा आयोग, ए जागिर सागिर यस्ता उस्ता मतलब छैन, र्‍याप नै हो जिन्दगी भन्ने लागिरहेछ।
होइन। एक्चुअली म र्‍याप नै हो जिन्दगी भन्ने कुरा चाहिँ म त्यसरी भन्दिनँ होइन। अब जिन्दगीमा जे पनि परि आउन सक्छ है। म एक्चुअली जर्नलिजम पनि पढ्छु होइन, जस्तै हजुर पत्रकार होइन, अब भोलिको दिनमा म पनि उस्तै पत्रकार हुन सकुला। अब एउटा र्‍याप भनेको अहिलेको लागि चाहिँ मेरो हेडलाइन छ होइन, शाखाहरू चाहिँ अरू भइहाल्छन् होइन, त्यही हो।
अब यो सुरुवातमै एउटा अलिकति तपाईँको त्यो जुन क्षमता हो, जुन प्रतिभा हो, त्यो सुन्न सकिएन भने फेरि यो प्रश्न गर्ने मान्छेलाई होइन, अब तपाईँ आफै पनि जर्नलिजम पढाए मान्छे, फेरि यो मेरो योग्यतामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ क्या। त्यो भएर एकदम धेरै अहिले साथीहरूले रुचाएको तपाईँको त्यो प्रतिभा सुनाउनु एउटा।
ओके, एउटा मेरो रेकर्ड हुँदैछ होइन, माने चुरोट माने भन्ने टाइपको छ होइन। यो चाहिँ एउटा रमाइलो टाइपको छ। अब कस्तो भने यसमा चाहिँ अब मैले अब त्यहाँ म एउटा क्यारेक्टर भएर बोलिरहेको छु होइन, मैले कसरी खान सिकेको, मान्छेहरूले बेसिकली कसरी खान्छन् यो चुरोटहरू रक्सीहरू भन्ने टाइपमा मैले यसलाई चाहिँ एउटा कथात्मक रूपमा भनिरहेको छु होइन। अब यही सुनाउँछु नि त होइन। भगवानको पाला मानि हुन्थ्यो क्यारे जाँड त, देउताले दिएको प्रसाद भन् त कसले छाड्छ। मैले रक्सी चुरोट खान बच्चादेखि सिक्या, बाउले थपाएर मर्ने गरी पिट्या, म त बाउसँगै झगडा गरी घरबाट हिँड्या। स्कुल छिट्टै छुट्टी हुँदा हामी घुम्न गएको, मेरो अघि केटाहरूले चुरोट झिकी खाएको, तिनीहरूको सामुमा अक्कबक्क भएको, ओए त्यसले पनि खा भनी मलाई थर्काएको, हस हस हुन्छ हुन्छ तिनीहरूको सङ्गतमा दुई सरको ताने, त्यसै त होइन रहेछ केटाहरूले खाने, आज ताने भोलि ताने मजा आउँदै जाने, धनीहरूले ब्रान्ड ब्रान्ड घर घरमै लाने, ओए माने चुरोट माने तेरो ताकत माने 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 तेरो ताकत माने, ओए माने चुरोट माने तेरो ताकत माने। यति नै होइन। अब यो पछाडिको चाहिँ मेरो रेकर्ड भइसकेको छ। अब यो हामी दुईजना बबुल छेत्री र म मेरो साथी होइन, ऊ चाहिँ मैले डुएट सङ गरिरहेको छौँ। यो चाहिँ हाम्रो रेकर्ड भइसकेको छ, यो छिट्टै बजारमा आउँछ। अब अहिलेको लागि चाहिँ यति नै सुनाऊ, अब सबै सुनाउँदा फेरि पछाडि मिठो हुँदैन होइन, त्यही हो।
के रहेछ यो अहिले त विभिन्न सञ्चार माध्यमहरूले होइन, विशेष गरी युट्युब च्यानलहरूमा भनौँ, पछिल्लो समयको पछिल्लो पुस्ता अनलाइन मिडियाहरूले तपाईँहरूलाई एकदम धेरै आफै पछ्याइरहेछन् होइन। यो बिचमा कस्तो खालको अनुभूति तपाईँलाई भयो खास गरी यो मिडियाहरू चाहिँ पछ्याउँदाखेरि?
अब एक्चुली कस्तो खालको भन्दाखेरि चाहिँ मैले फर्स्ट टाइमको अनुभवबाटै म स्टार्ट गर्छु होइन। फर्स्ट टाइममा मेरो के भएको थियो भने जस्तो मलाई इन्ट्रेस्ट भयो होइन, अब मैले कसैलाई चिनेको छैन है। अब सुरुमा त कोही चिनिँदैन नि त, सुरुमै खतरा भएर कोही आएको हुँदैन होइन। अनि त्यसपछि म एक दुईवटा अब मैले कुनै माध्यमै पाइनँ, अब रेकर्ड गर्न जाउँ भने पनि अब हुनु पऱ्यो पैसा होइन, छैन होइन। अनि त्यस पछाडि अब अनलाइनमा एक दुईवटा अनलाइनमा कुरा गरेँ, त्यसपछि दाइ ह्यान त्यान होइन हुन्छ नि, अब मसँग यस्तो प्रतिभा छ होइन, मैले यस्तो त्यत्तिकै नै गरेँ होइन, तपाईँहरूसँग केही नयाँ प्रतिभा छ भने हामीलाई सम्पर्क गर्नु होला भनेर लेखा हुन्छ नि त डिस्क्रिप्सनमा, हो त्यही देखेर मैले कल गरेको थिएँ। अब अलि हुन्छ नि टाउकेहरू, मिडियाका टाउकेहरू हुन्छ नि, अब तिनीहरू अलि मै भन्ने टाइपको चाहिँ के भन्यो भने भाइ अब हुन्छ नि ल 3-4 महिनापछि गरौँला भन्ने कोहीले होइन, कोहीले चाहिँ त्यस्तै हो अलिअलि चिया खर्च लाग्छ भाइ, गर्न त गरौँ नि त के भइहाल्यो र होइन भन्ने कुरा। अब यस्तै यस्तै खालकाहरू
भनेको पैसा तपाईँले दिनु पर्यो इन्टरभ्यू दिँदाखेरि पनि।
अब पैसा दिनु पऱ्यो भने त्यही हो, बस्दाखेरि त चिया सिया खर्च लागिहाल्छ नि भाइ, पैसा भनेर एक्ज्याक्टली पैसा त नभनौँ, अन्त पैसा मनी is not everything होइन, त्यही हो
जे होस् तपाईँ अघि नै जुन कुरा भन्नुभएको थियो नि त, प्रतिभा भए पनि धेरै प्रतिभाहरू होलान् नेपालमा होइन, ती प्रतिभाहरू आर्थिक अवस्था कमजोर भएकै कारण अझै पनि गुप्त रूपमा छन् होइन, लुकिरहेका छन्। जसरी तपाईँले पनि भन्नुभयो मसँग रेकर्ड नहुने या बाहिर प्रस्फुटन गराउनका लागि पनि कहीँ जानका लागि पनि पैसा चाहियो, त्यो नभएको कारणले तपाईँ काठमाडौँमा हुँदा काठमाडौँको मिडियाहरूलाई चाहिँ ल मसँग प्रतिभा छ भनेर भन्दा पनि चिया खर्च चाहिन्छ भनिदिनु भयो, त्यो भएर कस्तो लाग्यो?
चाहियो। त्यो बेलामा चाहिँ मलाई एकदम नरमाइलो लागेको थियो होइन। अब उनीहरूलाई चाहिँ म अब हुन्छ नि त्यस पछाडि पनि म त्यस पछाडि एउटा मिडियामा मैले त्योभन्दा पहिला नै म्यासेज गरेको थिएँ, दर्पण राई होइन, दर्पण राई उहाँको चाहिँ एमएमएस इन्टरटेनमेन्ट भन्ने छ होइन, उहाँलाई चाहिँ म पहिल्यै एसएमएस गरेको थिएँ। उहाँको अब हुन्छ नि के भन्छ अब इन्टरभ्यू लिने मान्छे चाहिँ प्रसन्न रिमाल भन्ने हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ मलाई कल गर्नुभयो, भाइ तिमीले दर्पण राईलाई म्यासेज गरेको रहेछौ होइन, र सुनाउन त तिम्रो भन्नुभयो। मैले फोन गरेर सुनाइदिएँ। अनि त्यसपछि उहाँलाई मन परिहाल्यो, भोलिपल्ट ल भोलि 10 बजे भेटौँ भन्नु आफै होइन, यो ठाउँमा आऊ भन्नुभयो। त्यसपछि भोलि गएर गरेँ, एमएमएस इन्टरटेनमेन्टमा दिइसके पछाडि अब सोनिका रोकाले बोलाउनु भयो ह्यान त्यान। अब त्यस पछाडि त बिस्तारै अरू अरू भयो, धेरै भइसक्यो होइन। अब त्यही हो, म अब तीव्र रूपमा कस्तो भयो भने म अब एक ठाउँमा पाइला राख्न गाह्रो होइन, अब एक पाइला चालेपछि चाहिँ चाल्न गाह्रो हुँदो रहेछ है। अब गर्न आँट्नुपर्छ होइन, आफूले आँटे भगवान्ले पुऱ्याउँछ भन्ने कुरा होइन, त्यही हो एकदम।
यो रेड क्यापको चाहिँ रहस्य के हो खास? यो अब फेरि यो बिस्तारै अब यो पनि तलसम्म रेड हुँदै जान्छ कि जस्तो लाग्यो कि, यो पनि रेड हुन थालेछ।
होइन त्यस्तो
के रातो मनपर्ने हो कि त्यो कसैले रेड क्याप गिफ्ट दिएर हो कि?
एक्चुअली त्यस्तो गिफ्ट सिफ्ट केसमा कुनै त्यस्तो छैन होइन। अब एक्चुली मैले सबै म बिस्तारमा विन्टरको जाडोको समय थियो, मैले चाहिँ क्याप किन्न गएको थिएँ, त्यहाँ मैले भने जस्तो पाएन, यही पाएँ, सादा क्याप पाएँ होइन, यस्तै थियो, यही चाहिँ होइन होइन, सादा क्याप पाएँ, त्यही लाएर हिँड्थेँ। दुई चारवटा फोटो मैले फेसबुकमा रातो टोपी लाएर अपलोड गरिरहेको थिएँ। अनि एउटा केटी साथीले चाहिँ, केटी साथीले हो, अब साथी हो त्यस्तो केही पनि नसोच्नु होला होइन, उहाँले चाहिँ ओ रेड क्याप भनेर बोलायो होइन। मलाई त अचम्म लाग्यो के भने होला अहिले, मेरो नाम छ नि होइन, नाम हुँदा हुँदा किन बोलाएको भन्दाखेरि अब उसले बोलायो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अनि अरू एक दुईजनाले भन्न थाल्नुभयो, अनि बिस्तारै त्यस्तै त्यस्तै नै भयो। अनि पछाडि आफूलाई मन पर्न थाल्यो एक्चुअली, त्यही हो होइन।
त्यो रेड क्याप भनिदिने मान्छेलाई मन पर्न थाल्यो कि अब यो रेड क्याप नाम मात्रै मन पर्यो?
होइन, अब त्यस्तो मान्छे मनपर्ने भन्ने कुरा चाहिँ हुँदैन होइन, साथी हो, अब त्यस्तो अब त्यसलाई हामी त्यो रूपमा नलैजाउँ होइन, साथीलाई साथीको ठाउँमा राखौँ। अब चाहिँ मलाई रेड क्याप मन पर्न थाल्यो होइन, त्यो नाम मलाई मन पर्न थाल्यो। जस्तै अब एक दुईजनाले भन्नुभयो क्याची छ यो नेम होइन, अब यही राख्दा ठिक हुन्छ होइन, अब यो क्षेत्रमा पसेपछि एउटा निकनेम त दिनुपर्ने हुन्छ होइन। एक दुईजनाले भनिरहँदाको क्रममा चाहिँ क्याची छ, अब यही राख्दा हुन्छ होइन, राम्रो पनि छ सुन्दा अलि हुन्छ नि युनिक छ भन्ने कुरा आयो, त्यही हो।
यो प्रतिभा भए पछाडि मिडियामा औ टेक्न गाह्रो, टेके पछाडि फेरि होइन पछ्याउँछन् भन्ने एउटा छ होइन। तपाईँले पनि मलाई म्यासेज गर्नुभयो पोखरा आउँदा भेटौँ भन्ने कुरा भयो। सँगसँगै मिडियाले पनि प्रपोज गर्ने, सँगसँगै त्यो सँगै केटी साथीहरूको पनि प्रपोज अलिकति बढी आउने हुन्छ कि यो फिल्डमा चाहिँ?
केटी साथीहरूको प्रपोज हुनाले त्यस्तो चाहिँ केही हुँदैन होइन, अब हाइहाल्यो यताउति त अब सबैले गर्नुहुन्छ होइन, त्यस्तो प्रपोजहरू चाहिँ अब आउँछ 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 आउँछ, त्यस्तो टाइपको चाहिँ आउँछ होइन।
साह्रै मन पर्यो मलाई भनेर चाहिँ त
अब त्यही हो, अब हुन्छ thank you होइन, साथी साथी बन्न सक्छौँ, त्यही हो। अब यो त्यही हो, त्यहाँभन्दा माथि छैन केही होइन।
किन अहिले त्यो बेला भएको छैन या
बेला भएको छैन भन्दा नि अब त्यही हो, बेला भएको छैन, अहिले चाहिँ करियर फोकस गर्ने टाइम होइन, त्यही हो।
अर्को एउटा सुनौ न तपाईँको प्रतिभा, त्यस पछाडि अनि फेरि फर्दर कुराहरू गरौँला।
ओके सुनौ है, यो चाहिँ मैले त्यो अघि मिडियाको बारेमा भनेको थिएँ, मिडियाकै लागि मैले थोरै लेखाएको थिएँ है। सङ्घर्षको बाटोमा कति बाधा अर्चन, सोझो देख्यो भने यहाँ सबले बिल्ला गर्छन्, धनीका छोराछोरी बोर्डिङ स्कुल पढ्छन्, तर गरिबका बच्चाहरू फुल्नै नपाई झर्छन्। यहाँ प्रथम हुन पनि पैसाको सवाल छ, सोझा साझा देख्यो भने सबले नकार्छ, साथ दिनु त कहाँ कहाँ उल्टै लखार्छ। म पनि सहयोग माग्न कहाँ कहाँ पुगेँ, कतिलाई हात जोडे कति खुट्टा ढुगेँ, सबैभन्दा ठुलो कुरा पैसा भन्ने बुझेँ, साला सोझो औँलाले यहाँ घिउ कहाँ आउँथ्यो र सम्झिएर स्यालहरूलाई गीत मार्फत भुकेँ। भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा छुरा मुखमा राम रामको बात, ओए भयो भयो स्यालहरू चाहिँदैन साथ, बगलीमा छुरा मुखमा राम रामको बात। मिडियामा कल गरेँ, हेलो हेलो दाई, म अलि बिजी छु छिटो भन भाइ, सकेसम्म गर्नेछु तिम्रो भलाइ, दाई दाई मेरो कलाकार बन्ने रहर छ, मेरो घर गाउँमा हो होइन सहर त, म भित्र उर्वर जमिन निकै बन्जर छ, अब यसलाई सिँचाइ गर्न चाहियो नहर त होइन। तिमी जस्तो कैयौँले साथ सहयोग माग्छ, हुन्छ हुन्छ भाइ तर चिया खर्च लाग्छ होइन, छैन अब कहाँबाट लाग्नु होइन, त्यति हो।
अरू यो बाहेक अरू के
यो चाहिँ मैले खास भन्न खोजेको चाहिँ अब मैले यस्तो नराम्रो चाहिँ मिडियालाई भन्न खोजेँ होइन चाहिँ, अब मलाई यो परेको कुराले चाहिँ मैले भावना मात्रै पोख्न खोजेँ होइन, त्यस्तो अन्यथा नलिदिनु होला, त्यही भन्न चाहन्छु होइन, त्यही हो।
अरू यो बाहेक जस्तो अहिले त अलिकति फरक भइसक्यो होला, किनकि तपाईँलाई अलिकति मिडियाले तपाईँसँग जुन खालको प्रतिभा छ होइन, अझ यो चाहिँ बेस्ट चाहिँ होइन, गुड हो होइन, राम्रो छ तपाईँसँग, तर त्यसलाई पनि राम्रो चिजलाई पनि अझ निखार्न सक्नुपर्छ क्या, त्यो निखारिने बाटोतर्फ लाग्नु भएको छ भन्ने मैले सोचिरहेको छु। त्यसको लागि शुभकामना पनि छ। अब गीत पनि रेकर्ड गरिरहनु भएको छ होइन, अहिले चाहिँ फ्यामिलीको सपोर्ट छ या अझै पनि गीत निकाल्दासम्म पनि होइन अब बिस्तारै छोड्दै क्या हो पनि भन्नुहुन्छ?
होइन, मलाई फ्यामिलीको सपोर्ट चाहिँ स्टार्टिङबाटै थियो, मलाई त्यस्तो अरूको जस्तो होइन, फ्यामिलीको सपोर्ट नहुने कुरा छैन, किनकि एउटा विश्वासको कुरा होइन।
ए तर उहाँले गीत चाहिँ गा, यो ठिक छ तँलाई यो रहर हो भने गर, तर चाहिँ लोकसेवा चाहिँ लड भन्नुहुन्छ।
होइन, लोकसेवा लड चाहिँ मेरो फ्यामिलीले चाहिँ भन्नुभयो होइन, मेरो फ्यामिली चाहिँ अब राम्रोसँग पढ भोलि होइन आफ्नो फ्युचर बना भन्ने टाइपको अब हुन्छ, आफन्तहरूले भन्नुभएको चाहिँ यो कुराहरू चाहिँ म ठ्याक्कै आइहाल्यो होइन।
ए
अब त्यो आफन्तहरूले भन्नुभयो, मेरो दाईहरू अङ्कलहरू होइन दिदीहरू कोही हुनसक्छ होइन, उहाँहरूले भन्नुभयो त्यस्तो फ्यामिलीबाट चाहिँ लोकसेवा लड यो लड ऊ लड होइन कि राम्रोसँग पढ, ठुलो मान्छे होइन, राम्रो गर, अब त्यही हो तेरो लाइफ अब कसरी बनाउने जान्ने बुझ्ने छँदैछ ह्यान त्यान यस्तो कुराहरू दिइराख्नुहुन्छ होइन। अब त्यही हो, अब फ्यामिली सपोर्ट चाहिँ मैले ड्याडलाई नै सुरु सुरुमा चाहिँ अलिकति कन्भिन्स गर्न गाह्रो भएको थियो एक दुई दिन, त्यसपछि उहाँलाई मैले बिस्तारै बुझाउँदै गएँ, बुझाएपछि सुरुबाटै मलाई सपोर्ट चाहिँ राम्रै सपोर्ट भयो, मलाई फ्यामिली मम ड्याड होइन अब सपोर्ट छ, त्यही हो।
अब सानो हुँदाखेरि गीत यस्तै सुन्थेँ ऱ्यापहरू भन्नुभयो होइन, कोबाट तपाईँ खास इन्सपायर भएको चाहिँ कोबाट?
म एक्चुली स्टार्टिङमा मैले सुनेको चाहिँ होइन लाउरे दाईको होइन ऱ्यापहरू सुन्थेँ, त्यही हो लाउरे दाई आमा बुद्ध होइन उहाँहरूको सुन्थेँ, यो भिटेन दाई होइन अब मिस्टरीहरूको चाहिँ अलिक पछिल्लो क्रममा सुने हो, त्यही हो। म उहाँहरूबाट इन्सपायर भन्दा पनि उहाँहरूको सुन्थेँ। अब एक्चुली म यस्तो इन्सपायर भन्दा नि म सबै आर्टिस्ट मनपर्छ होइन, अब त्यही हो, अब ठिकै छ।
मन चाहिँ को पर्छ बढी चाहिँ अहिले पछिल्लो समय?
बढी
जो सिर्जना होइन, सबैको चाहिँ यो विधा मनपर्ने भए पछाडि मलाई लाग्छ सङ्गीत मनपर्ने भए पछाडि यो त्यो भन्ने चाहिँ हुँदैन होला, तर पनि शब्द होइन, त्यसका चाहिँ स्टेपहरू हुनसक्छन्, गाउँदाखेरिको चाहिँ एउटा दम हुनसक्छ, हरेक चिजहरूले मन पर्न सक्छ नि केही न केही।
त्यस्तो होइन। एक्चुली अब यस्तो हुँदैन, कोहीको कुनै गीत मन पर्न सक्छ, कोहीको कुनै गीत मन पर्न सक्छ होइन।
ए
काम अब मान्छेको होइन, फेरि राजनीतिको कुरा गर्न भन्नु, राजनीतिमा नि अब सबै नेताहरू एउटै पार्टीको राम्रो हुन्छ भन्ने हुँदैन, अर्को पार्टीको राम्रो हुनसक्छ होइन। त्यहाँनिर पनि अब सबै ऱ्यापरहरूको चाहिँ सबै ऱ्याप राम्रो हुन्छ भन्ने हुँदैन।
ठिक छ।
कोही
लाउरे दाईको सुरु सुरुमा सुन्नुभएको थियो, लाउरेको सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
अब सबैभन्दा मनपर्ने गीत चाहिँ सुरु सुरुमा त्यति मलाई अहिले चाहिँ त्यति याद हुँदैन, आफ्नो गीतहरू मात्रै म धेरै कण्ठ गर्ने सुन्ने गरेर आउँछु।
ए
उहाँको चाहिँ मैले पहिला पहिला सुन्ने त्यो केस नम्बर 420 होइन, यस्तो यस्तो टाइपको चाहिँ सुन्थेँ होइन, रमाइलो सुन्थ्यो।
ए भिटेनको चाहिँ?
भिटेनको चाहिँ मैले एकदम त्यो भिटेनको चाहिँ राम्रो लाग्यो भने मान्छे खतम होइन। मिस्टरीको चाहिँ अहिले भर्खर निस्किया खाडी, अनि त्यसपछि अब योद्धाको मेरो खराब बानी छ, यमबुद्धको साथी होइन, सबैको एउटा एउटा हुन्छ राम्रो, सबैको राम्रो लाग्छ, त्यही हो। म एक्चुअली कसैको के मनपर्छ, कसैको के मनपर्छ।
कसैको के मनपर्छ, कसैको के है।
हजुर
अब गीत रेकर्डिङ गर्दै हुनुहुन्छ होइन, स्टेजहरूमा पछिल्लो समय कलाकारहरूलाई अलिकति त्यो फाइदा पनि छ होइन, आफ्नो पर्फर्मेन्स गर्दाखेरि अगाडि बढ्नका लागि सहज पनि छ। तपाईँहरूलाई त्यस्तो प्रपोजहरू आएको छ कि छैन? कसैले अफर गर्नुभएको छ कि छैन?
प्रपोजहरू एक दुई ठाउँबाट दाइहरूले गर्नुभएको थियो होइन। एक्चुली केटिएम भ्यालीभित्रै पनि भएको थियो, अनि बाहिरबाट पनि अब साथीलाई मलाई त्यस्तो खालको चाहिँ आइरहेको थियो। तर चाहिँ अब हाम्रो म्युजिक आउट नहुने बेलासम्म चाहिँ हामी नजाउँ होइन, किनकि त्यहाँनिरबाट अब नहुँदै चाहिँ गएर अर्काको गाउनु पऱ्यो होइन, त्यो गाउँदाखेरि राम्रो हुँदैन होइन। बिस्तारै पालो आउँछ, त्यही हो होइन। रेसमा दगुरेको घोडा होइन बिस्तारै दगुर्छ क्या, स्लोली होइन, अब त्यो पालो सबको आउँछ होइन, त्यही हो।
तर लगाम निमट दियो भने त चर्को पनि दौडिन्छ नि त।
त लगाम निमट्ने ननिमट्ने भने त अब बाइक चढ्दा नि एक्सिलेटर घाँ दियो भने त फेरि उत्तिन सक्छ नि त, बिस्तारै जाने हो भने त त्यही हो
अहिलेको समयमा बिस्तारै गएर पुगेला र,
होइन। अब हुन्छ
किनकि यति धेरै प्रविधिको विकास भइरहेछ, रेस त अलिकति बढाउनु पर्ला होइन र?
रेस भन्नाले अब त्यही त बिस्तारै बढाउँदै जाने होइन। अब मैले फेरि बाइककै कुरा आयो होइन, त्यस्तो चाहिँ होइन, बिस्तारै बढाउँदै जाने हो, बढ्छ होइन। अब एकैचोटि घाँच्छ होइन कि अब स्लोली जाने भन्ने कुरा हो, त्यही हो एकदम।
जे होस् तपाईँ मसँग क्षमता छ, म केही गर्न सक्छु, तर बिस्तारै गर्छु, समयअनुसार चल्छु भन्ने नै छ।
या अब त्यही हो, सबैको टाइम आउँछ होइन, आफ्नो टाइम आएगा, त्यही हो।
अर्को एउटा सुनाउन,
अर्को एउटा सुनाऊ है, यो चाहिँ अलि पुरानो, मैले फर्स्ट टाइम लेखेको सुनाउँछु है त, अलि त्यसमा चाहिँ त्यति राम्रो पनि छैन होइन, त्यही पनि मजा आउँछ होइन। यो अन्धकारको सहरमा विचित्रको मरुभूमि, दुःख पर्दा साथ दिँदैन कसैले, बस्छ मात्र सुने आजकलको सरकार, अनि कानुन बासी भात जस्तो यहाँको नेताहरूको लागि दिन पनि रात जस्तो, देशको चिन्ता छैन चाहिन्छ रक्सी मासुको परिकार, मौजमस्तीमा व्यस्त हुँदा बिर्सिन्छ परिवार, पावरमा बसी रजाइ गर्ने नेताहरूलाई सजाय दिने चाहियो मलाई हतियार, कुन कुनामा बसिरहेछ अदालत र अख्तियार, यस्तो पारा देख्दा हुन्छ दिमाग मेरो रनक सनक, रिस उठ्छ झनक फर्किन्छ फनक। या यति नै होइन।
त्यो अलिकति अश्लील हुन्छ यो र्‍याप चाहिँ भन्ने बुझेको थिएँ, तर तपाईँको यो गीतहरूमा अहिलेसम्म तिनवटा सुनियो होइन, त्यस्तो छैन भनेको तपाईँ चाहिँ यो अश्लील चिजहरू चाहिँ नगरिकन यो विधालाई समातेर जाउँ भन्ने हो?
सकेसम्म कसैलाई पनि मन हुँदैन है, कसैलाई कुनै पनि आर्टिस्टलाई मन हुँदैन कि म अश्लील गरौँ, अश्लील नराम्रो शब्द बोलु हुँदैन। अब कन्टेन्ट अनुसार कुनै पनि ठाउँमा नराखी नहुने खालको अब कन्डिसन पनि आउँछ, अब गीत अनुसार हुन्छ होइन। अब आमाको बारेमा गाएको छ भने त्यहाँ अश्लील गर्नु मिल्दैन होइन। अब कुनै पनि अब भ्रष्टाचारको बारेमा गएको छ भने त्यहाँनिर थोरै मुख छोड्नै पर्ने हुन्छ क्या, किनकि त्यहाँनिर मिठो हुँदैन होइन, हो कि होइन? मैले त्यही भन्न खोजेँ। अब त्यही हो, अब भातमा चिनी हालेर मिठो हुँदैन, खिरमा चिनी हालेर मिठो हुन्छ क्या, त्यही हो।
ए त्यसले फाइदा घाटा या लङ टर्मको लागि सोच्नुपर्छ कि पर्दैन होला तपाईँलाई लाग्ने, किनकि तपाईँ फेरि सुरुवात चरणमा पनि हुनुहुन्छ, यसलाई बुझ्दै पनि हुनुहुन्छ होला होइन?
हजुर, अब फाइदा त्यही हो होइन, फाइदा घाटा भन्दा पनि अब आफूलाई के मनपर्छ त्यही गर्ने कुरा होइन। फाइदा र घाटामा कोही मान्छे पनि हिँड्नु हुँदैन होइन। अब फाइदा घाटा भन्ने कुरा पहिला काम गर्ने हो होइन। अब काम गरेपछि फाइदा घाटा त बिस्तारै आफै पछि आउँछ। अब कामको परिणाम नै हो फाइदा घाटा भन्ने त, पहिला आफूले देखाउने हो होइन, त्यही हो।
ठिक छ। अब छ केही अरू त्यस्तो तपाईँसँग त्यस्तो
होइन खासै अब त्यही हो, कुरा छोटो मिठो राम्रो हुन्छ होइन, त्यही हो।
मिठो राम्रो हुन्छ? फेरि अर्को अर्को च्यानलले नि बोलाउनु होला, फेरि उहाँहरूकोमा पनि हेर्नु पऱ्यो दर्शकहरूले होइन?
एकदम ठिकै छ, त्यही हो। अब आज पोखराको यो फेवातालको छेउमा आएर बस्ने क्रममा चाहिँ अति नै रमाइलो भयो तपाईँसँग कुराकानीहरू होइन, अलिकति विशेष नै लाग्यो। अब पहिलाभन्दा बाहिर खुल्ला वातावरणमा बसिरहेको छ होइन, रमाइलो भइरहेछ, त्यही हो, मजा आइरहेछ होइन, त्यही हो।
के भन्नुहुन्छ, तपाईँहरूको अझ मेरो होइन, तपाईँको छुट्टै दर्शक हुनुहुन्छ होला, मेरो फेरि छुट्टै दर्शक हुनुहुन्छ, सबै हुनुहुन्छ।
हजुर हजुर, उहाँहरूलाई म एक्चुअली के भन्न चाहन्छु भने तपाईँहरूलाई म मेरो कुराहरू र मेरो ऱ्यापहरू होइन र मेरो इन्टरभ्यूबाट कस्तो लाग्छ तपाईँहरूलाई जे छ त्यही दिनु होला होइन।
आज चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
राम्रो छ भने पनि अब तपाईँले यहाँनिर राम्रो छ तिमीले गर होइन, अब प्रेरणा दिनु होला होइन। नराम्रो छ भने यहाँनिर तेरो गल्ती छ है, तैँले यसलाई सुधार्नुपर्छ भनेर त्यो पनि दिनु होला। अब नराम्रोलाई तपाईँले चाहिँ अब हाई हाई भनिदिनु पर्दैन, राम्रो हुँदा हुँदै तैँले नराम्रो गरिस् पनि भनिदिनु पर्दैन होइन, किनकि मान्छेको सबैको आफ्नो सेल्फ कुरा हुन्छ होइन। अब त्यही हो, म त्यही भन्न चाहन्छु। र यदि मन पर्यो भने चाहिँ लाइक गर्नु होला होइन, सेयर गर्नु होला, त्यही हो होइन, सब्सक्राइब गर्नु होला, सबै गर्नु होला, माया गर्नु होला।
ठिक छ, हामी एकदम अन्त्यमा छौँ। अन्त्यमा यो र्याप, यो हिपहप चाहिँ नेपालमा भित्रिने या यो कुराकानी गरिरहँदाखेरि यमबुद्धको अलिकति नाम आउँछ। अघि नै पनि तपाईँले साथी भन्ने चाहिँ यमबुद्धको मलाई मनपर्छ भन्नुभयो होइन। आज यमबुद्ध हुनुहुन्न हामीमा, तर उहाँको रचनाहरू सबैले मन पराउनुहुन्छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो उहाँले सुरुवात गरिदिनु भयो, त्यस कारण तपाईँहरू हुनुहुन्छ, तपाईँभन्दा अग्रज कलाकार हुनुहुन्छ, तपाईँभन्दा पछि फेरि फेरि यो र्यापमा आउन चाहनेहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अब एक्चुअली उहाँलाई अब यस्तो भन्नुपर्ने कुरा केही नै छैन, उहाँले गर्दा नै हामी यो ठाउँमा छौँ होइन। हिजो उहाँ हुनुहुन्थेन भने आज हामी यहाँ हुन्थेनौँ होइन। अब उहाँले दिएको then हो यो हाम्रो लागि। हामीले यसलाई अब उहाँले एउटा गहना दिनुभयो, हामीले यसलाई अब सुरक्षित गरेर लाउने, कसरी लाउने, अब यसलाई अब एउटा सिक्रीलाई हातमा लाउने कि घाँटीमा लाउने कि होइन खुट्टामा लाउने भन्ने कुरा हामीले हो। अब उहाँले दिने कुरा दिनुभयो होइन, त्यसलाई चाहिँ हामीले अब सदुपयोग गर्नुपऱ्यो। सब अब हिपहप लभर, नेपाली लभरहरूले होइन, अब के हुन्छ भने अब तपाईँहरूलाई अब नचाहिने कुराहरू अब चाहिने कुराहरूमा नचाहिने कुरा नजोडिदिनु, जस्तै अब आमा दिदी बहिनी होइन, अब यस्तो कुराहरूमा चाहिँ अश्लील शब्दहरू नराख्दा राम्रो हुन्छ अब होइन। अब त्यही हो, अब मैले भन्ने कुरा है, फेरि मेरो भ्यूबाट तपाईँलाई ठिक लाग्दैन भने तैँले भनेको ठिक छैन भन्न सक्नुहुन्छ है। अनि त्यसपछि अब कुनै भ्रष्ट नेताहरू हुन्छ नि, भ्रष्ट नेता है, सबै नेता भ्रष्ट हुँदैन, भ्रष्टाचारीहरू ह्यान त्यान यस्तो ठाउँमा चाहिँ अब थोरै केही नराम्रो शब्दहरू अब त्यस्तो मुख छाडेर बोल्नु त राम्रो होइन। अब केही भन्नु छ भने त्यस ठाउँमा चाहिँ अब प्रयोग गर्दा पनि त्यति आपत्ति हुँदैन। र त्यही हो अब होइन, सबैले माया गरिदिनु होला अब सबै, अब त्यही हो, एकदमै तरिका हो एकदम।
हुन्छ, हस्, thank you very much.
Thank you so much तपाईँलाई पनि।
हवस् त दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ गौरवसँग। अब रेड क्याप, उहाँलाई तपाईँलाई रेड पनि मनपर्छ, आफै पनि हो, यो मन पर्न थाल्यो हो?
एक्चुअली मलाई अहिले रेड पनि मनपर्छ।
रेड क्याप हुनुहुन्थ्यो र उहाँको प्रतिभा हामीले प्रस्तुत गऱ्यौँ। काठमाडौँमा बस्नुहुन्छ, पर्वत घर हो। पोखरा आएको बेला पारेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ र उहाँका केही अनुभवहरू पनि सुन्यौँ, कस्तो रह्यो होइन, एउटा मिडियाप्रति पनि उहाँको गुनासो पनि रहेछ। ती कुराहरू लगायत धेरै कुराहरू हामीले सुन्यौँ। हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।